हेलो हेलो सो गाइज नमस्कार। फाइनली आज हामी चाहिँ गाउँमा आइपुगेको छ है। हाम्रो गाउँ चाहिँ यस्तो छ। यहाँ दिदी हुनुहुन्छ लुगा धोइरहेको। अब घरमा जाँदैछु है। हाम्रो गाउँ चाहिँ यस्तो छ। ल विजय दशमी महानवमीको सबैलाई शुभकामना। तपाईँहरू दसैँ राम्रोसँग मनाउनु होला।
र साथ दिँदै होला।
आमा हुनुहुन्छ, तब
बाबा
आमा हुनुहुन्छ, मेरो मम्मी। हेलो आमा, ढोक छोरी, हाई।
हेलो होय होय।
आमा चाहिँ यहाँ बाख्रा सार्न गएको रे। अब म पनि बाख्रा सार्ने चाहिँ हेरेको नि।
होय होय
ल ल मही कहिले चुम्लिया
कोता
ए कोची तेलमन गोछुम्ले, तेलमन गोछुम्ले।
हाँ कोछिमले घर देवा त न्योत्तो बेला खा
ए हाम्रो चाहिँ राँगो थियो, यहाँ बेजेछ जोखेर है। अब आज के भन्छ how मचमा होइन जोखेर।
खसी पनि बेच्यो।
यो चाहिँ साइली आमाको भैँसी बाख्रा,
साइला बाउको बाउ, साइला बाउको बाउ
साइला बाउको चु रम्सी होइन।
खसी सोमचुङजी।
ए ल एउटा मात्रै बाख्रा रहेछ साइला बाउको पनि यहाँ। अब हाम्रो यहाँ बाख्रा छोड्दैछ आमाले, पिठो हालिसक्नु भएको छ यहाँ।
ए राखोर्मी फुप्सी निम्ही चा
यी पिठो ल ल सबैजना पिठो खाने थाल्यो।
राखोर्मी फुप्सी निम्गा तिलाउँदैन
हाम्रो चाहिँ चारवटा रहेछ बाख्रा। जम्मन यो म ल
खसीम चुङजी
सबैजना पाठी, सबै पाठी माउ, खसी छैन यसपाला।
बेच्यो।
एउटा थियो बेच्यो रे। हाम्रो चाहिँ गाउँमा घरियासी कामहरू यस्तो हुन्छ, घाँसहरू हाल्ने, पिठोहरू दिने, बाख्रा साख्रा सार्ने, बाख्रा भित्र हुन्छ बेलुका बेलुका चाहिँ यहाँ भित्र राखेको हुन्छ। बिहान भइसकेपछि फेरि यसरी निकाल्छ यसरी। यो चाहिँ हाम्रो गाउँको दृश्य एकदमै राम्रो छ, रमाइलो भइरहेछ। अन्त बादलहरू पुरै गौरीशङ्कर हिमालको काखमा बादल भने जस्तै छ। हाम्रो पनि डाँडा डाँडा काँडामा बादलहरू बसिरहेछ यसरी।
आरो ताता त स्या साङबला भन रे
यो मल हो यो हाम्रो। यो चाहिँ अब यो धान काटिसकेपछि यो मलहरू बोकेर लगेर उता खेतमा हाल्छ। यो मलहरू चाहिँ यो भैँसीको लागि कुडा दिने चिजहरू। यो आमाले उता आऊ भनिस्यो। सबैजनाले तामाङ भाषा बुझ्ने भए त केही थिएन, तामाङ भाषा नै बोल्नुहुन्थ्यो हामी है। त्यही भएर अब अहिले चाहिँ नेपालीमै कुरो गरौँ न, नेपाली भइसकेपछि। यस्तो र यस्तो रमाइलो दृश्य देखिरहेछ। त्यहाँ पारिपट्टि धानहरू पहेँलो पहेँलो भइसक्यो, अब पाक्न लागिसक्यो। अब तिहार लगत्तै हाम्रो चाहिँ धान काट्छ यहाँ गाउँमा।
उयो त कति बढी निले ले फाट फाट भन्दै
कोदोहरू यस्तो छ। अनि हाम्रो यो चाहिँ रायो बारी हो। यहाँ मुनि चाहिँ रायोहरू छर्नु भएको छ आमाले। यो मुला हो यताको, यो चाहिँ लसुन, यता चाहिँ खोर्सानी छ।
जब झिर
अब हाम्रो तामाङ समाजमा चाहिँ यस्तो लुङ्दाहरू पठाउँछ। अब यसपाला पनि पठाउने हो यो लुङ्दा पनि। अब यसपाला चाहिँ तिहार पछाडितिर हुन्छ होला। यहाँ चाहिँ गाउँबाट हाम्रो छोरी आएको छ, के अरे गाउँबाट अनि काठमाडौँबाट। छोरीले चाहिँ मासु भुटानको लागि मासु बनाउँदैछ। यो चाहिँ भुटानको लागि हो, उसिनेर तयारी भएको। यो चाहिँ मेरो भाइको छोरा। हेलो
हेलो हाई म
नमस्ते गर।
लसो गर
लसो।
दितेले गर
आमा चाहिँ भित्र भान्सामा हुनुहुन्छ। भान्सामा के गर्दै हुनुहुन्छ?
झिर ओदे जब झिर अरे लु लु भान्सा भान्सा लु।
के कुच्चो बोकेर हिँड्नु भएको रहेछ।
ए चुलो
हाम्रो चाहिँ भान्सा यस्तो हुन्छ, आगो हुन्छ, यसरी आगोमा चाहिँ खानाहरू पकाउने। सबै प्रायः जसो ग्यास त हुन्छ, तर ग्यासमा चाहिँ केही पानी तताउनेहरू मात्रै हुन्छ। ए हो, ग्यास त हुन्छ, तर ग्यास चाहिँ धेरै प्रयोजनमा ल्याउँदैन, किनकि ग्यास भन्दा यहाँ चाहिँ दाउरामै बढी पकाउने गर्छ हाम्रो। क्यासपट्टि खलाउँला ए चङ्वा।
चाङमुला आरो क्याल्बा क्याल्बा। कुन चाङ्नु छ बाबा नि यानु
अब हाम्रो चाहिँ यहाँ रक्सी पार्ने उहाँ चाहिँ बुहारी हुनुहुन्छ। यहाँ रक्सी यसरी पारिन्छ। यो रक्सीभन्दा माथि सुगाएको मासु चाहिँ यस मासु यसरी सुकाएर चाहिँ हाम्रो सुकुटी बनाउने हो। ल ल हेर्नुहोस्, रक्सी पार्ने सुकुटी, यो सबै सुकुटी हो हाम्रो। यहाँ चाहिँ बाख्रा थियो साइली आमाको, अहिले बाख्रा रहन्छ।
जो ड्याङमा दिने मङ्गला के फेसिम
साइली आमाको उताको बाख्रा यता ल्याउँथ्यो। बाख्रा धेरै भइसकेपछि चाहिँ बाख्रा यता ल्याउँथ्यो, अहिले चाहिँ बाख्रा छैन साइली आमाको।
स्या स्या युजी
वन्जी,
उयस भगडे भन।
यो चाहिँ माइल दाईको घर हो, हाम्रो माइल दाईको। अब दसैँमा चाहिँ आउनुहुन्छ, अरू बेला चाहिँ अब काठमाडौँतिरै बस्नुहुन्छ उहाँहरू पनि कामको सिलसिलामा। यहाँ हाम्रो भोगटे, यो चाहिँ भोगटेको बोर्ड हो। यो पारिपट्टि जङ्गल देखेको चाहिँ हाम्रो यो चाहिँ धुस्कोट पाखा भन्छ यसलाई। धुस्कोट पाखा भनेको चाहिँ धुस्कोटे जङ्गल भनेर चाहिँ चिनाउँदो रहेछ। पहिला पहिला बाबाआमाहरूले त्यही भन्नुहुन्थ्यो। अनि हाम्रो यो सबै खेत हो यो चाहिँ, र हाम्रो मात्रै होइन सबैको छ, छन् चाहिँ हाम्रो पनि छ, तर हाम्रो चाहिँ त्यति धेरै पनि छैन। यो चाहिँ भोगटेको रुख हो, भोगटेको रुख। यहाँ चाहिँ हाम्रो टोयलेट हुन्छ, यस्तो सानो टोयलेट हुन्छ, तर टोयलेट हाम्रो अलिकति टाढै हुन्छ। सरी टोयलेट एक घर एक घर एक टोयलेट हुन्छ हाम्रो। यो भोगटेको रुख, यो भोगटे हो। अब भोगटे चाहिँ यो चाहिँ मङ्सिरतिर खानुहुन्छ हाम्रो। समथिङ मङ्सिर भनेको अहिले के छ, अहिले जुन जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर नोभेम्बरतिर खाने हो यो हाम्रो चाहिँ। यो चाहिँ अम्बाको रुख हो। हाम्रो चाहिँ अम्बाको रुखहरू चाहिँ खेत खेतमै टन्नै हुन्छ, तर यस्तो हुन्छ, यो सानो सानो हुन्छ, तर हाम्रो अम्बो चाहिँ धेरै गरेर राख्दैन, किनकि यसले खेतीबालीहरू नाश गर्छ भनेर। यो सबै एरिया खेतै खेत हो हाम्रो। यो चाहिँ दाइको भैँसी, हाम्रो मकर दाइको तल ठुलो दाइको भैँसी हो। उहाँ तल घर चाहिँ ऊ तल छ, तर यहाँ चाहिँ भैँसीहरू यहाँ चाहिँ बाँध्छ। यो चाहिँ के भन्छ यसलाई, विदेशी कागती, कागती भन्दो रहेछ, तर खै के हो मलाई चाहिँ थाहा भएन यो। यी दाइको भैँसी दुईवटा रहेछ यहाँ। भैँसीहरू डराइरहेछ, नयाँ नयाँ मान्छे देखेर होला, त्यही भएर तर्सिरहेछ। यो चाहिँ मल हो, यो चाहिँ मल मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। यो चाहिँ हामीले खेतमा हाल्छ। अब यो धान काट्ने बित्तिकै लगेर खेतमा हालेर आलु रोप्नेको आलु रोप्ने, त्यो के के गर्ने सबैको हुन्छ। अनि यो चाहिँ हाम्रो केराको रुखहरू हो। यस्तो खोलाको छेउमा चाहिँ केराको रुख हुन्छ। अब हामी फाइनली यहाँ केरा, यहाँ चाहिँ खोलामा, सानो खोलामा आइसकेको छ। हाम्रो चाहिँ खोल्चा छ यहाँ।
थोरै हिँड्दाखेरि नै यत्रो खोल्चा छ है। यहाँ चाहिँ पानीहरू यत्रो ठुल्ठुलो पानी आउँछ। यहाँ चाहिँ यो सबै खेतको लागि यो चाहिँ हाम्रो खेत हो, यो चाहिँ हाम्रै खेत हो है। यो चाहिँ यो खेतको लागि यो सबै यो पानीको निर्भर हुनुपर्छ हामी। यहाँ पानी यस्तो बग्छ, ल हेर्नुहोस् है तपाईँहरूलाई, ल ल ल पानी हुन्छ यसरी है। पानी यो खोला हो यस्तो। तर उता उता गयो भने हाम्रो ठुलो ठुलो झरनाहरू पनि छ। तर हामी चाहिँ अहिले चाहिँ यहाँ यो चाहिँ हाम्रै घरकै छेउको खोल्चा हो, सानो खोल्चा। पहिला पहिला हाम्रो बाजे बाउहरूको पालामा चाहिँ टोयलेट नहुँदाखेरि यो खोल्चामा चाहिँ हामी बच्चाहरूलाई चाहिँ यहीँ टोयलेट गर्थ्यौँ, यो किनकि पानीले बगाएको थियो। अहिले त सबैजना बुझ्ने भएको छ, एक घर एक टोयलेट हाम्रो चाहिँ अहिले भइसकेको छ। अब बाहिर बाहिर खुल्ला दिशामुक्त घोषणा भइसकेपछि हाम्रो चाहिँ त्यहाँ सबैको टोयलेट भएको हो अहिले चाहिँ। अब हेर्दाखेरि यस्तो अलिकति धेरै दामी दामी ठाउँ छ, तर अलिकति हाम्रो चाहिँ भिरालो जमिन हो, त्यही भएर भिरालो जमिन भएको कारणले गर्दा अलिकति हाम्रो चाहिँ भिरालै छ यहाँ, यस्तो छ। यो पारीको चाहिँ पहिला बाख्रा फार्म हो, अहिले चाहिँ बन्द भएको छ, किनकि हामी जस्तो सोझा साझाले यो बाख्रा फार्म खोलेर हुँदैन। यो गगन थापाले खोल्नुपर्ने बाख्रा फार्म हामी जस्तो मान्छेले खोलिसकेपछि बाख्रा फार्मको त्यो हालत हुन्छ। हेर्नुहोस्, म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु है। ल, यो बाख्रा फार्म हो, यो बाख्रा फार्म हो। तर यो चाहिँ हामी जस्तो सोझा साझाले बाख्रा फार्म खोलेर हामीले अनुदान पाउँदैन। हेर्नुहोस् है, गगन थापाले खोल्यो भने अनुदान पाउँछ। अब यो चाहिँ र गाउँमा हिजो आएको, तर एकदमै रमाइलो भइरहेछ। रातभरि पानी पर्यो, सिमसिम सिमसिम पानी पर्यो। तर अहिले बिहान भइसकेपछि चाहिँ पुरै सङ्लिएको छ, एकदम राम्रो मौसम सफा एकदम राम्रो भइरहेको छ। र यो चाहिँ यो मुनिको चाहिँ के भन्छ बाख्राहरू कुखुराहरू बेलुका हुल्ने भाइको यहाँ चाहिँ अहिले के गइरहेको छ। हेलो, त्यो यो अगाडि हिँड्ने चाहिँ हाम्रो वडाको वडा अध्यक्ष हो। यो बिचमा हिँड्ने चाहिँ ए हाम्रो जेठदाई हो, जेठदाई। ऊ त्यो चाहिँ यो गाउँको नेता भन्छ, तर अब छैन, नेता गइसक्यो। यो चाहिँ हाम्रो अङ्कल हो। ए हाम्रो बाजे केही छैन, बाजे नेता पनि होइन, केही पनि होइन, स्वतन्त्रता। लसो लसो ओ वडा ठ्याक्क वडा वडा थियो यार,
इन्टरभ्यू किन हुजुर त इन्टरभ्यू किन
ओ वडा छ ओ तोर्को खोर्सानी अरे
ओ छिटो लुगा लगाऊ।
कहाँ हिँड्नु भा?
बजार जाने।
किन
साला यति बाहिर त हुँदै।
म तेलमा खावा दायाँ फेरि तिनी प्रबन्धम छु म
बराडी तेल बराडी।
ए ऊ त घरमा आएर मोबाइल चार्ज गर्दै थियो टाढै हिँडेर।
7 बजादेखि माने घरलाई नि।
ngam घोर्जुगा बिलिङ हेजिमगा।
ए साँच्ची पत्रकारहरू कि ती क्यामेरा ल्याउनु
मोबाइल then हजुर डन्डी फेकिदिन।
मा युट्युबर पनि भने मानु।
ए यो चाहिँ माइल दाईको छोरो यहाँ, यो चाहिँ माइल दाई हो। अघि माइल दाईको घर देखाएको थियो नि, त्यही हो माइल दाई। यहाँ माइल दिदी हुनुहुन्छ।
दाइको छोराहरू खुसी भएर, भाइको छोराहरू खुसी भएर यता र उता भागिरहेछ भिडियो बनाएकोमा। के हो छोरो, ठिक छ नि हालखबर? ल यहाँ आऊ, यहाँ आऊ, छिटो छिटो यहाँ आऊ, दुवैजना आऊ त, छिटो आऊ, यहाँ आऊ भने दुइटै वा, आऊ आऊ, फोटो खिच्ने आऊ, छिटो छिटो हो फोटो खिच्ने। हेलो माइल दाई, माइल दाईको छोरा, ल मेरो देवाको छोरा, मेरो माइल भाइको छोरा यो है। ऊ त्यहाँ मोबाइल खेलिरहेको छ एउटा, यो आऊ भन्दाखेरि मानेन, त्यही भएर यो चाहिँ मोबाइल खेलिरहेको छ। यहाँ हेर त, यता हेर ल, यो खोइ मेरो छोरा कहाँ गएछ? ओ कुशल, ओ कुशल, त्यो बाहिर बाहिर आइज। अब कुशललाई बाहिर बोलाउँदैछु मैले। यहाँ
चप्पल के हो यो? कसले पाए?
किन हाँसिरहेको नि? लु यहाँ यहाँ चाहिँ मेरो छोरी है। ल आऊ, मेरो छोरा आउँदैछ, कति देखाइसक्यो।
म एउटा सिम किन्नु न।
ल यो चाहिँ मेरो छोरा कुशल तामाङ, युट्युबमा सर्च गर्नु पऱ्यो भने कुशल तामाङ होइन, कुशल लान्टु, कुशल लान्टु, कुशल लान्टु।
कुशल घ्लान्टु। कुशल घ्लान पनि गर्दा हुन्छ।
मेरो छोराको पनि युट्युब चाहिँ छ है, र सब्सक्राइब गरिदिनु होला तपाईँहरूले पनि। अब त्यहाँ मैले भाइको छोरीलाई बोलाउँदैछु, भाइको छोरी आएन। अब जेसुम तामाङ, जेसुम तामाङलाई एकचोटि देखाउँछु। हाम्रो चाहिँ यो सबै तामाङ गाउँ हो। यहाँ कम्तीमा तामाङ घर गाउँ घर चाहिँ यहाँ लगभग 28-29 धुरी जति होला हाम्रो। ओ छोरी यता हेर, रक्सी पार्ने काम नि गर्छ है। ल हाम्रो छोरीले जाँगरिलो छ है छोरी, ल है।